हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. अनि के छ यहाँहरूको खबर? सन्चै हुनुहुन्छ होला होइन? हामी पनि आरामै छौँ भन्दा पनि अब हस्पिटलबाट मैले भ्लग स्टार्ट गरेको छु। अब आरामै कसरी भन्नु होइन? अनि हजुरहरू चाहिँ आरामै कुशलै हुनुहुन्छ होला होइन? त्यही नै आश गरेको छु मैले चाहिँ होइन। अब हजुरहरू सधैँभरि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस् भन्ने कामना गर्न चाहन्छु। अनि यति बेला चाहिँ हामी अहिले रङ्गेली अस्पतालमा छौँ। रङ्गेली अस्पतालमा चाहिँ दिदीलाई अलि बढी सन्चो नभएको हुनाले चाहिँ हामीले राति भन्दा पनि बिहान 4 बजीतिर नै लिएर आएका थियौँ। अनि उहाँलाई चाहिँ अघिल्लो दिनदेखि नै पेन चाहिँ भइरहेको थियो, पेटमा ढाडमा एकदमै पेन भइरहेको थियो। अनि भन्न चाहिँ हामीलाई त्यस्तो खबर चाहिँ गर्नुभएको थिएन, तर बिहान पख चाहिँ हामीलाई फोन गरेर म जानकारी गराउनु भयो। अनि हामीले तुरन्तै रङ्गेली अस्पताल लिएर आयौँ। रङ्गेली अस्पतालमा पनि यति बेला चाहिँ हाम्रो रिपोर्ट आइसकेको थिएन। अनि 9 बजीदेखि त भिडियो एक्सरे गर्ने भनेर भन्नुभएको थियो। अनि भिडियो एक्सरेहरू गर्न चाहिँ हामी पालो कुरेर बसिरहेका थियौँ। यति बेला चाहिँ ब्लडको रिपोर्टहरू पनि आइसकेको थिएन। अनि रिपोर्ट चाहिँ यही अहिले चाहिँ हामी रिपोर्टकै पर्खाइमा छौँ। अनि यति बेला चाहिँ अहिले हामी सबैको मुहारमा हजुरहरूले हाँसो देखिरहनु भएको छ होइन। तर रिपोर्ट आइसकेपछि चाहिँ हाम्रो अलिकति होस उडे जस्तो के, अलिक रिपोर्ट खासै राम्रो आएन क्या दिदीको। त्यही भएर हामीलाई चाहिँ एकदमै नराम्रो लाग्यो र डर पनि लागेको छ। अब भिनाजु पनि बाहिर हुनुहुन्छ नि त दिदीको, अनि त्यही भएर अब कसरी गर्ने, के गर्ने, कहाँबाट सुरु गर्ने, कहाँबाट के गर्ने, म त दिमागै घुम्यो क्या रिपोर्ट आइसकेपछि त। अनि अचानकै भयो, सबै कुरा अचानकै भइरहेको छ। अनि यस्तो जिन्दगीमा हरेक चिज अचानकै हुँदो रहेछ कि, सोचे जस्तो चाहिँ कहिले पनि हुँदैन, सोचे जस्तो कहिले पनि भोग्न पाइँदैन पनि। हामीले त्यति सोचेकै थिएनौँ कि दिदीको यस्तो हुन्छ। हामी सामान्य पेट दुखाइ हो, अब औषधि खाएपछि निको हुन्छ होला भनेर सोचेका थियौँ। तर रिपोर्ट खासै राम्रो आएन दिदीको। अनि त्यही भएर हामीले चाहिँ उहाँलाई विराटनगर हस्पिटल लिएर जानुपर्ने भयो। विराटनगर हामीले सुरक्षा अस्पताल लिएर आयौँ। उहाँलाई चाहिँ पाठेघर सम्बन्धी समस्या थियो, त्यही भएर हामीले सुरक्षा नै रोज्यौँ। अनि विराटनगर ल्याइसक्यौँ। हामीलाई रङ्गेलीमा पनि यस्तो अपरेसन चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा चाहिँ उहाँहरूले खुलेर गर्नुभएको थिएन। तर हामीले यहाँको डक्टरलाई देखाउँदा चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्छ, यो एकदमै डेन्जर केस हो भनेर भन्नुभयो। अनि त्यसपछि अब हामी त के गर्ने होइन, अब दिमाग ठाउँमा थिएन, सबैजना आत्तिरहेका थियौँ। अब सबैजना आत्तिएर पनि हुँदैन, अब बिरामीलाई पनि त अब हेर्नु पऱ्यो होइन। हामी नै आत्तियौँ भने अब बिरामीको झन् के हालत हुन्छ, दिदीलाई पनि अब हामीले सान्त्वना दिनै पऱ्यो। त्यसपछि दिमागलाई एकदमै शीतल गरेर ठन्डा गरेर सोच्यौँ, सबैजना भेला भयौँ। अनि मेरो फुपाजु, दिदी, भिनाजु सबैजना उताबाट आउनुभयो। त्यसपछि के गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि चाहिँ ल ठिकै छ, हामी त सामान्य चेकअपको लागि मात्रै गएको थियौँ, कपडा सपडा पनि केही लगेको थिएनौँ धन्न। तर मेरो दिदीको भिनाजुको घर नजिक भएको हुनाले चाहिँ उहाँहरूले सबै एरेन्ज गर्नुभयो। अनि त्यसपछि हामी अपरेसनको लागि पनि तयार भयौँ। अनि दिदी पनि डराउँदै हुनुहुन्थ्यो। अनि अब डराएर पनि त हुँदैन नि, अब रोग पालेर पनि भएन, जिउमा रोग राखेर पनि भएन, फाल्नु त पऱ्यो। अनि दिदीहरूलाई सम्झायौँ, त्यही हो, अब डर त लागिहाल्छ नि, अपरेसन जस्तो कुरा हो, मान्छेलाई डर त लाग्छ। तर पनि अब सधैँभरि जिउमा पालेर पनि हुँदैन रोगलाई। त्यही सम्झाउँदा सम्झाउँदा दिदी रुँदै पनि हुनुहुन्थ्यो, धेरै रुँदै हुनुहुन्थ्यो, डर लागेर होला होइन, भिनाजु साथमा नभएर पनि होला। तर हामी साथमा थियौँ नि त, दिदीको हरपल साथमा थियौँ। मम्मी हुनुहुन्थ्यो, दिदी, भिनाजु, फुपाजु, अरू धेरै नै हाम्रो आफ्नो मान्छेहरू सबैजना हामी भेला भइसकेको थियौँ। अनि त्यस्तै भन्दा भन्दै दिदीको अपरेसनको लागि पनि अब दिदी तयार भइसक्नु भएको थियो। दिदीलाई गाउन साउन लगाएर अब अपरेसन थिएटरमा लाने पनि बेला भइसकेको थियो। नर्भस हुनुहुन्थ्यो दिदी यति बेलासम्म। अब हामीसँग पनि अब के भन्नु, अब हामी पनि नर्भसै थियौँ यति बेलासम्म, डर लागिरहेकै थियो। सबैजना हामी अपरेसन थिएटर बाहिर कुरिरहेको थियौँ।
अनि हामी चाहिँ एकछिन तल आएको थियौँ, माथि बस्दा बस्दा एकदम जाडो भएर चिया खाउँ न त भनेर। अनि मैले सानो बाबुलाई पनि लिएर गएको थिएँ नि त, मेरो कान्छो छोरालाई पनि लिएर गएको थिएँ हस्पिटलसँगै। उसले पनि दिउँसोदेखि चाहिँ केही खाएको थिएन, त्यही भएर उसलाई पनि भोक लाग्यो होला भनेर तल लिएर आयौँ। अनि त्यसो उसले पनि चिया बिस्कुट खायो। अनि अब खासै अहिले त अँध्यारो पनि भइसकेको थियो। दिदीको अपरेसनको टाइम पनि 1देखि 1.5 घन्टासम्म लाग्ने भनेर भन्नुभएको थियो र हामी चाहिँ जाउँ न त त्यो समयभरिमा हामी चिया पनि खाएर आउँ भनेर भन्यौँ। अनि उहाँ चाहिँ मेरो माइली दिदी हो, माइली दिदी भिनाजुसँग हामी चाहिँ तल आएका थियौँ एकछिन चिया खानलाई। त्यसपछि अनि हामी फेरि माथि नै जान्छौँ। माथि पालो कुरिरहनु भएको थियो, माथि फुपाजु अनि मेरो हस्बेन्ड अरू भिनाजुहरू सबैजना माथि हुनुहुन्थ्यो। अनि यो भिडियो चाहिँ मेरो छोरोले कुन बेला लिएको रहेछ कि म उभिरहेको थिएँ, अनि मेरो छोरोले कुन बेला लिएको रहेछ यो भिडियो चाहिँ। मैले दिदीलाई निकालेको भिडियो चाहिँ मैले लिन पाइनँ आत्तिएर होइन। अनि फोटो चाहिँ मैले यहाँनिर राखिदिएको छु। यस्तो अवस्थामा हुनुहुन्थ्यो मेरो दिदी चाहिँ है। देख्दाखेरि म आफूलाई सम्हाल्नै सकिनँ, एकदमै आँखाभरि आँसु भइहाल्यो मेरो दिदीलाई देख्ने बित्तिकै है। अनि फेरि यो मैले अर्को भिडियो लिएको छु, यो चाहिँ पर्सिपल्टको अपरेसन गरेको पर्सिपल्टको, जति बेला म गएको थिएँ दिउँसो दिदीलाई हेर्न भनेर भेट्न भनेर म मेरो बुहारी गएको थियौँ। अनि दिदी यो अवस्थामा चाहिँ एकदमै ठिक हुनुहुन्थ्यो, नर्मल हुनुहुन्थ्यो एकदम। अब चाहिँ ठिक हुनुभयो है मेरो दिदी भनेर जस्तो आफूलाई फिल भएको थियो क्या, ठिक भइसक्नु भएको थियो, अनुहार पनि उज्यालो देखेँ। जे होस् खुसी लाग्यो, मेरो दिदीको अपरेसन सक्सेसफुल भयो, हाम्रो प्रार्थना भगवान्ले सुनिदिनु भयो होइन। धेरै खुसी लागेको छ, धेरै धेरै धन्यवाद छ भगवान्लाई। मेरो
के लाग्यो सानो?
भोक लाग्यो।
भन्न त अनि बिस्कुट ल्याइदिनु
भन्न, भोक लाग्यो।
बिस्कुट खाने हो? बिस्कुट खाने हो?
कति तान टोपी तानेको भोक
चिसो
बिस्कुट खाने हो?
लाग्यो।
हावा आयो।
कसले ध्यान खोल्नु भनेको?
कसैलाई के लान्न घरमा खानेको तपाईँलाई हिसाब छैन।
मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि अब बाँकी कुरा चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु। दिदीको डिस्चार्जदेखि लिएर हरेक कुराहरू म देखाउँछु अरू भिडियोमा। आजलाई चाहिँ बिदा माग्छु। हस् त, नमस्ते, बाई।
त्यो भोकेले पनि यस्तै टोपी लाउँथ्यो। अनि यसो गर्थ्यो, यसो गर्थ्यो, टाउको यसो बनाएको, टाउको बनेन, टाउको बनाएको, यसो गर्दा यहाँ हात राख्दा आमा त भोगाएर त भोगाएर।